नागरिकको सोचाइदेखि शासन सत्ताको संरचनासम्मको आमूल परिवर्तनलाई आफ्नो मुख्य राजनीतिक आधार बनाएको रासोपा अहिले शक्तिशाली जनमतसहित सरकारको नेतृत्व गरिरहेको छ। सरकार गठन लगत्तै देखाएको तदारुकताले नागरिक स्तरमा केही सकारात्मक सन्देश पनि प्रवाह गरेको छ, जसमा शासकीय सुधारका 100वटा कार्यसूची अन्तर्गतका अधिकांश निर्णयले जनमानसमा केही आशाको सञ्चार समेत गरेको छ। तर यता बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासन संयन्त्रका चुनौतीहरूको सामना कसरी गर्ला भन्ने प्रश्न तटकारो बनेको छ। स्थानीय तहदेखि केन्द्रसम्मको प्रशासन संयन्त्रमा कर्मचारी र जनप्रतिनिधि बीचको टकरावले परिणाममुखी कार्य सम्पादन हुन नसकेको विश्लेषणहरू हुँदै आएका छन्, जहाँ मन्त्री र सचिव बीचको अन्तर्द्वन्द्वले समेत सरकारका निर्णयहरूमा ढिलासुस्ती हुने गरेका विषयहरू बेला बेला सार्वजनिक भइरहेकै हुन्, जसमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले समेत सरकारको काममा कर्मचारीहरूले असहयोग गरेको खुलस्त पार्दै सचिवहरूले फनफनी घुमाउने कुरा सार्वजनिक गरेकी थिइन्, जसले सरकार र सिंहदरबार भित्रको सरकार बीचको अन्तर्द्वन्द्व स्पष्ट पार्छ। यता सरकार गठनको हप्ता दिन नबित्दै मन्त्री र सचिवहरूबीच पनि मनमुटाव सुरु भइसकेको बताइन्छ। आइतबार शिक्षा मन्त्रालयले जारी गरेको विभिन्न प्रवेश परीक्षाका तयारी कक्षा र ब्रिज कोर्स पूर्ण रूपमा बन्द गर्ने निर्णय 24 घण्टामै परिमार्जन गरेको विषयले शिक्षा मन्त्री सस्मित पोखरेल र मन्त्रालयका सचिवहरूबीच बैठकमै चर्काचर्की भएको विषय बाहिरिएको छ। यता गृहमन्त्री सुदन गुरुङले समेत प्रहरी प्रमुखको दर्जानी चिन्ह गृह सचिवले नभई प्रधानमन्त्रीले प्रदान गर्नुपर्ने बताएका थिए, जसमा उनले प्रहरी प्रमुख गृह सचिवभन्दा माथि हुने तर्क गरेका थिए। यसले पनि मन्त्री र सचिव बीच मनमुटावको सुरुवात भएको बुझिन्छ भने सरकार र कर्मचारी संयन्त्र बीचको समन्वयमा चुनौती खडा गर्न सक्छ।
यो दुईटाको कन्फ्लिक्ट थ्योरिटिकल्ली पनि कन्सेप्चुअली पनि भ्यालिड छ यो भन्छ हैन, तर यो दुवै विभिन्न कुनै ठाउँमा ठिक होला, कुनै ठाउँमा बेठिक होला। कर्मचारीले आफ्नो कमजोरी लुकाउनलाई प्रशासन पोलिटिसियनलाई देखाउँछ, पोलिटिसियनले कमजोरी देखाउनलाई कर्मचारीलाई देखाउँछ। अब कर्मचारीलाई चाहिँ नि साथ लिने भनेको काम चाहिँ के भने मोटिभेट गर्ने, युज गर्ने हो। कर्मचारी भनेको इन्स्ट्रुमेन्ट हो, इन्स्ट्रुमेन्ट हो कर्मचारी भनेको होइन। इन्स्ट्रुमेन्टलाई कसरी प्रयोग गरिन्छ।
यस्तै मन्त्रालयको संख्या 25बाट घटाएर 17मा झारेको सरकारले सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउन दल सम्बद्ध ट्रेड युनियन हटाउने निर्णय गरेको छ। अधिकांशले यसलाई स्वागतयोग्य निर्णय भनेका छन् भने युनियनहरू यो निर्णयमा सहमत देखिएका छैनन्, जहाँ आफूहरू बाहिर व्याख्या गरिए जस्तो दलगत नभई कानुनले परिभाषित गरेको राष्ट्रिय स्तरको ट्रेड युनियन भएको तर्क गरिरहेका छन्। उनीहरू सरकारको निर्णयमा कानुनी परामर्श समेत गरिरहेका छन्। विगतमा सरकारले हटाउन खोजेको तर सफल नभएकाले बालेन सरकारलाई पनि यो विषय चुनौती बन्ने देखिन्छ। यस्तै मूलत सुशासन, त्यसमा पनि कर्मचारी संयन्त्रको लापरवाहीले रोकिएका काम सम्पन्न गर्न सरकार केन्द्रित बनेको देखिन्छ, जहाँ सङ्घीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा भइसक्ने गरी कार्यान्वयनमा आएको छ, जसले कर्मचारी खटनपटनमा आएको समस्या र सार्वजनिक प्रशासनमा सुधार ल्याउन मद्दत गर्नेछ। यति मात्र नभई शासकीय सुधारका 100 कार्यसूची कार्यान्वयन गर्न 11वटा कानुन निर्माण र संशोधन गर्ने भनिएको छ, जसमा सङ्घीय निजामती विधेयकदेखि सार्वजनिक खरिद ऐनसम्मका कानुन परिमार्जन गरिनेछ। तर सरकारले सकारात्मक सुरुवात गरे पनि सरकार पक्ष र कर्मचारी बीचको समन्वयमा भने खटपट हुने गरेको पाइन्छ, जहाँ अहिलेका मन्त्रीहरूलाई अपरिपक्व र धेरै प्रतिक्रियावादी भएको आरोपले समेत उनीहरू बीचको सम्बन्धमा चिसोपन आउने सम्भावना बढेर गएको छ।
नेपालको प्रशासनको समस्या संरचनागत होइन, व्यवहारगत हो, व्यवहारमा छ, मानसिकतामा छ। त्यो समस्या चाहिँ नि ठुलो कुरा हो, किनभने त्यो मानसिकता राम्रो भयो, सकारात्मक मानसिकता, नैतिकता, सदाचारिता भयो भने त्यो क्षमता कम भए पनि काम गर्छ, कमले पनि काम गरेर हुन्छ। तर क्षमता जतिसुकै भए पनि इमान्दारिता छैन भने त्यो क्षमताको दुरुपयोग चाहिँ नि होला, त्यसले केही काम गर्दैन, झन् खराब हुन्छ। एउटा बेइमान मान्छे बढी सक्षम हो भने त्यो बडा खतरा हो। बरु अर्को मान्छे इमान्दार छ, कम सक्षम छ भने त्यो त्यति खराब छैन, त्यसले त्यो बिगार्दैन।
कर्मचारी तन्त्रको कार्यशैली र राजनीतिक नेतृत्वको दृष्टिकोणमा रूपान्तरण ल्याएर शासन प्रणालीमा व्यापक सुधार गर्ने लक्ष्य बोकेको सरकारले कर्मचारी व्यवस्थापनमा व्यापक सुधार ल्याउनु पर्ने देखिन्छ, जसमा कर्मचारीहरूको सरुवा भन्सुनका आधारमा नभई स्वचालितका साथै पूर्वानुमान योग्य हुनुपर्छ। यस्तै योग्यता र कार्यक्षमताका आधारमा निश्चित वर्षपछि बढुवा हुने व्यवस्था गरिनुपर्छ। यसरी सरकारले अहिलेको संरचनामा व्यापक सुधार नल्याए सरकारले चाहेको जस्तो सेवा प्रवाह हुने सम्भावना न्यून देखिन्छ। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक तथा निजामती सुधार, न्यायिक क्षेत्र सुधार, राजस्व सुधार, प्रहरी प्रशासन सुधार, सुरक्षा क्षेत्र सुधार, सार्वजनिक सेवा सुधार, कूटनीतिक क्षेत्र सुधार, निर्वाचन प्रणाली सुधार र अन्तर सरकार सम्बन्ध सुधार लगायतका क्षेत्रमा व्यापक प्रणालीगत सुधार गरे मात्र अहिलेको सरकारले चाहेको परिवर्तन सम्भव हुन सक्छ। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र बीचको इगोले देशको प्रशासनिक संयन्त्र वर्षौंदेखि थलिँदै आएको छ। बालेन सरकारले ल्याएका सुधारका कार्यसूचीहरू कागजमा जति उत्साहजनक छन्, तिनको कार्यान्वयन त्यति नै चुनौतीपूर्ण छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।